राष्ट्रिय सङ्घ संस्थाका प्रतिनिधिहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, 15 वर्ष मुनिका बालबालिकाहरू टाइफाइड खोप अभियानको शुभारम्भसँगै आजबाट हामी बालबालिकाहरूलाई राष्ट्रिय खोप कार्यक्रमको नियमित खोपमा टाइफाइड खोप समावेश गर्न लागिरहेका छौँ। अभियानको सुरुसँगै हामी दक्षिण एसियाकै टाइफाइड खोप सुरु गर्ने पहिलो राष्ट्र बनेका छौँ। नेपालमा टाइफाइड रोग एउटा जनस्वास्थ्य समस्याको रूपमा देखिएको छ। टाइफाइड रोगसँग लड्नका लागि सबैभन्दा प्रभावकारी उपायहरूमध्ये खोप पनि एउटा हो। यसैलाई मध्यनजर गरेर टाइफाइडको सङ्क्रमणबाट हाम्रा बालबालिकाहरूलाई बचाउन चैत्र 25 गतेदेखि वैशाख 28 गतेसम्म राष्ट्रव्यापी रूपमा टाइफाइड खोप अभियान सञ्चालन हुँदैछ। यस अभियानबाट 15 महिनादेखि 15 वर्ष मुनिका झन्डै 75 लाख बालबालिकाहरू लाभान्वित हुने टाइफाइड रोग नियन्त्रणमा ठुलो सघाउ पुग्ने विश्वास लिएको छु। टाइफाइड रोग विरुद्धको खोप अभियान सबै तहका सरकार विभागहरू अनि सम्पूर्ण सरोकारवालासँगै लक्षित सबै बालबालिकालाई खोप दिलाउने कार्यमा सहयोग गर्न सहभागी हुन म सबैलाई अपिल गर्दछु। जसरी हामीले कोभिडको खिलाफको लडाइँमा धेरै हदसम्म सफलता पाएका छौँ, मलाई विश्वास छ यो टाइफाइड रोगको खिलाफमा पनि हामी अवश्य नै सफल हुनेछौँ। अन्त अरू एउटा कुरा उठेको छ, यो जो यो फोहोर व्यवस्थापनको कुरा उठेको छ कि या मेयर साहबले पनि भन्नुभएको छ, यो चाहिँ अति जरुरी भइसकेको छ। म केही दिन अगाडि धरान गएको, धरानमा त्यहाँ ट्रिटमेन्ट प्लान्ट राखेर खोप फोहोर व्यवस्थाबाट ग्यास निकालेर त्यहाँ चाहिँ टेम्पो जस्ता यो चाहिँ नि साना गाडीहरू भयो, त्यो चाहिँ नि समेत चलाउने सब देखेँ मैले। त्यस कारण चाहिँ यसको व्यवस्थापन गरेर ट्रिटमेन्ट प्लान्ट गरेर यस फोहोर व्यवस्थाबाट बिजुली ग्यास दुवै निकाल्न सकिने सम्भावना बढेको छ। यस सम्बन्धमा नेपाल आफैले गर्न सक्छ जस्तो लाग्छ मलाई। त्यहाँ तपाईँहरूले पठाएको हुन्छ उसमा यो धरानमा, नभए चाहिँ विदेशीलाई पनि कति तयार छन् यहाँ इन्भेस्टमेन्ट गर्न। खोप यो फोहोर मैला काठमाडौँ जस्तो सुन्दर सहर जताततै फोहोरको थुप्रो, यो हामी नेपालीका लागि बेइज्जतको कुरा हो, लाजमर्दो कुरा हो। त्यसैले अहिले धेरै कारणले पनि काठमाडौँलाई क्लिन ग्रिन बनाउनु जरुरी छ। सबै फोहोर व्यवस्था त्यसबाट पनि रोगको सङ्क्रमण कम हुन्छ। त्यस कारण चाहिँ हामी सबै लागेर के के सहयोग चाहिन्छ सरकारले गर्दैछ, फोहोर व्यवस्थापन गर्नुहोस्। यसलाई चाहिँ नि डम्पिङ साइट भन्दा पनि यसबाट ट्रिटमेन्ट प्लान्ट गरेर पनि यसबाट चाहिँ नि फाइदा लिउँ हामीहरू, यही काममा लाग्नुहोस्। सरकार तपाईँको पछाडि छ, सहयोग गर्न तयार छ। अन्तमा चाहिँ नि जो खोप अभियान छ यसको सफलताको पनि कामना गर्दै टाइफाइड रोग निवारण कार्यमा प्रभावशाली भूमिका निर्वाह गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यस अभियानमा सहयोगी गर्ने गावी, युनिसेफ, विश्व स्वास्थ्य सङ्गठन लगायतका सबै सरोकारवाला निकाय तथा समुदायलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।